इण्डियन गोर्खा जनशक्ति फ्रन्ट सयोजक अजय एडवर्डको मुख्य सहयोगमा रेलिङ होमडाँडा स्थित प्रकृति समाजको भवन निर्माण कार्य सुरु गरिएको छ। स्थानीय रेलिङ कैजले समष्टि अधीनस्थ रेलिङ ग्राममा पर्ने होमडाँडामा निर्माणाधीन होमडाँडा प्रकृति समाजको भवन एडवर्डको मुख्य सहयोग तथा समाजवासीको श्रमदानमा सुरु गरिएको थाहा लागेको छ। मुख्य रूपमा इण्डियन गोर्खा जनशक्ति फ्रन्ट दार्जिलिङ पुल बजार खण्ड सयोजक भरत तामाङले विगत केही महिना अघि समष्टि भ्रमणको क्रममा उक्त समाजघरको अवस्थालाई हेरी यसमा सहयोग गर्ने वचन दिलाएपछि यसैको अनुरूप समाज भवन निर्माण गरिएको समाजका प्रतिनिधिहरूले जनाएका छन् भने यो गुणलाई आफूहरूले कदापि नभुल्ने समेत बताएका छन्।
विशेष गरेर हाम्रो दार्जिलिङ पुल बजार खण्डको सयोजक श्रीमान भरत तामाङज्यू चाहिँ होमडाँडामा 3 दिने पूजा थियो, त्यो पूजाको भ्रमणमा आउनु भएको थियो र त्यति बेला उहाँले हाम्रो यो समाजघर यसो डुल्दै आउँदाखेरि त्यो समाजघर देख्नुभयो र सोधीखोजी हुँदाखेरि हामीले उहाँलाई सानो गुनासो राखेका थियौँ है, जीर्ण अवस्थामा रहेको हाम्रो समाजघर यसो कोहीबाट सहयोग पाएदेखि हामी पनि बनाउने थियौँ, निर्माण गर्ने थियौँ भनेर हामीले उहाँसँग कुराकानी गरेको थियौँ र उहाँले बादमा गएर सायद उहाँको उच्च स्तरमा माथिल्लो लेभलमा कुराकानीहरू भयो होला र हामीलाई 5 तारिकको दिन बोलाउनु भएको थियो र हामी यहाँबाट डल्लै समाज 16 घर थियौँ, 16 घर डल्लै समाज चाहिँ हामी गएका थियौँ र उहाँले नै हाम्रो इण्डियन गोर्खा जनशक्ति फ्रन्टका संयोजक श्री अजय एडवर्डज्यूसँग भेटघाट गराइदिनु भयो। हामीले बातचितहरू गऱ्यौँ र उहाँहरूले तुरुन्तै हामीलाई बनाइदिने उहाँहरूले वचन दिनुभयो र हामीले चाहिँ हिजोदेखि नै उहाँहरूको निर्देशअनुसार काम पनि सुरु गऱ्यौँ र आज चाहिँ दोस्रो दिन एकदम धमाधमसँग चल्दैछ। समाजको प्राय सबै सदस्यहरू आएर श्रमदान दिइरहेका छन् र कति अब समाजदेखि बाहिरकोलाई पनि यसो सहयोग गर्नु हुन भनी हामी निवेदन गर्दछौँ।